म्याम त्यसरी होइन, हजुरले यति रोगहरू निको पार्नुभयो, त्यसपछि हजुरले यो काम पनि गर्नु न, यत्रो खर्च गरेर खानु त भयो, त्यसपछि पैसा त धेरै खर्च भयो, गाह्रो भयो, यसमा पनि लाग्नुभयो भने तपाईँको खर्च त बच्छ नि भन्नुभयो। त्यसकै प्रेरणाबाट मैले यो काम पनि लागेँ। हुँदा फर्स्टमा हामी मिटिङमा जाँदा त सरले डाइरेक्टर बन्छ त, लो डाइरेक्टर कसरी बन्ने त, यसरी यसरी गर्ने, खाने, फर्स्ट त आफैले सबै सामानहरू चलाउने, अब कसरी चलाउने, ल आफूलाई भएको त जहाँ पनि किन्नै पर्छ, आफै किनेर हामीलाई एक पैसा ब्याग दिँदैन उनीहरूले, त्यो पनि क्वालिटीमा राम्रो छ भनेर त हामीलाई उनै छैन, जे पनि अब पसलमा जे भए चलाउनै पर्यो हामी बाध्यता। तर यसमा यो भेस्टिज कम्पनीको सामान चलाएदेखि एकदम प्रडक्ट त नम्बर 1 नै भयो। किनभने मैले कसरी थाहा पाएँ, म घरमा सबै ए टु जेड यसकै सामान चलाउँछु र मेरो रोग माइग्रेन 35औँ वर्ष भइसकेको, त्यत्रो मैले खर्च गरिसकेँ तर मेरो निको भएको थिएन। यो प्रडक्ट खाएर मैले निको पाएँ। आज म यति खुसी छु, मलाई यो सम्झेर म रुनु पनि आउँछ कि जिन्दगीमा म मर्छु नै भनेको यसले मलाई बचायो। त्यही भएर हजुरहरू पनि ढुक्कका साथ यही सामानहरू चलाउनु, यसकै प्रडक्टहरू यदि रोग भएर मात्र खाने रहेछ, यो रोग नहुँदै खायो भने हामीलाई यसले स्वस्थ पार्ने रहेछ। यदि हाम्रो स्वास्थ्य नै राम्रो छैन भने हाम्रो धन भएको केही महत्त्व नै हुँदैन। म यो यस क्षेत्रमा लागेर मैले यो कुरा एकदम महसुस गरेको छु कि यो खानुपर्छ हामीले। जुन स्पिरुलिना भन्ने चिजले यस्तो गर्छ कि म यति डान्स क्लास पनि छ मेरो, म बिहान बेलुका 2-3 घन्टा म त्यहाँ नाच्छु सिकाउँछु, तर मलाई केही थकानको महसुस भएन। पहिला त यो म सिकाउँथेँ दिनभरि सुत्नुपर्ने त्यस्तो हुन्थ्यो, तर जब मैले यसको प्रडक्टहरूको मैले खाएँ नि यो सप्लिमेन्ट, मलाई अब म अब भन्दा त सबै हाँस्नुहुन्छ, म आफैलाई यङ फिल गरिरहेको छु, मलाई कहिले थकान भनेकै छैन, म जति काम गरे पनि गर्न सक्छु। अनि घरको दाइले भन्नु, ओहो तिमी त साँच्चै हो, भेस्टिजको यो प्रडक्ट खाएदेखि तिमी यो सप्लिमेन्टले तिमीलाई यति राम्रो बना, यति म जिन्दगीमा तिमी यसरी हाँसी खुसी गर्छ भन्ने मैले सोचेको थिएँ, आज पाएँ भने खुसी हुनु। मेरो सानो मन्तव्य यहीँ म टुङ्ग्याउँछु। धन्यवाद।